यतिखेर मेरो हातमा तपाईले देख्न सक्नुहुनेछ यहाँनिर ओसाका पावरको इन्फ्रारेड कुकर भनेर तपाईले देख्न सक्नुहुनेछ। मैले यसलाई आजको यस भिडियोमा अनबक्स गर्न गइरहेको छु है त। इन्डक्सन इन्फ्रारेडको नाम त तपाईले सुन्नु नै भएको होला हो, त्यस्तै आज मसँग इन्फ्रारेड रहेको छ ओसाका पावर कम्पनीको इन्फ्रारेड चुलो भनौँ न, हामीले खाना बनाउनको लागि होइन। तपाईलाई म यहाँ देखाउँदैछु के के छ, के के आउँछ त्यो देखाउँदैछु। यसलाई मैले यतातिर राखेँ र तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यसलाई कसरी चलाउने, यसले कसरी काम गर्छ त तपाईलाई म प्रत्यक्ष रूपमा मैले चलाएर देखाउनेछु। र तपाईले यहाँनिर इन्फ्रारेड चुलो देख्न सक्नुहुनेछ। मैले यो अनलाइनबाट मगाएको थिएँ, दराज अनलाइनबाट। र यसलाई चाहिँ हामीले यहाँ प्लग चाहिँ यहाँ यसरी चाहिँ हामीले जोडेर यसरी हामीले अन गरिसकेपछि आवाज आउनेछ। र यहाँ तपाईले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यस्तो चाहिँ डट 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 यो आकारमा बल्नेछ, यहाँ तपाईले देख्न सक्नुहुनेछ। र अब यो जुन छ नि यो ग्लास सिरेमिक प्लेट भएको ग्लास हो यो, त्यही भएर हामीले यहाँ माथि चाहिँ कुनै पनि प्रकारका भाँडाकुँडा, यो चाहिँ इन्डक्सनमा चाहिँ त्यही अनुसारको मात्रै भाँडाकुँडा लगाउन मिल्छ भने यो इन्फ्रारेडमा चाहिँ हामीले जस्तो सुकै भाँडाकुँडालाई पनि प्रयोग गर्न सक्छौँ, तर त्यसको यो पछाडिको पार्ट चाहिँ यो थेप्चो परेको हुनुपर्छ भाँडाको पार्ट। र यसले चाहिँ बराबरी बलेर राम्रो खाना पाक्छ ग्यासमा जसै गरी। अब इन्डक्सनमा चाहिँ के हुन्छ भने एकातिर अलि डढ्ने एकातिर काँचै हुने भन्ने पनि सुनिन्छ, तर यो इन्फ्रारेडमा चाहिँ त्यस्तो हुँदैन। र यहाँनिर रोटी सेक्न, त्यस्तै टमाटरहरू सेक्न होइन, त्यस्तै मासुहरू सेक सेक बनाउन, त्यस्तोको लागि पनि यो चाहिँ प्रयोग गर्न सकिन्छ। अब के कसरी चलाउने भनेर तपाईँलाई मैले देखाएँ। सुरुमा हामीले यो प्लगलाई चाहिँ यसरी लगाउनु पर्ने हुन्छ, यसको भोल्ट अलि राम्रो खालको हुनुपर्छ, त्यही भएर मैले यहाँ तपाईँले देख्न सक्नुहुनेछ यसबाट चाहिँ यो बल्ने जल्ने सम्भावना हुन्छ हामीले यहाँबाट जोड्यौँ भने, त्यही भएर यो अलिकति यसको पावर बढी हुन्छ भनेर यो तरिकाले गरेका छौँ। र यसरी हामीले यहाँनिर यो प्लग लगाएर यहाँ अन गरिसकेपछि यहाँनिर यस्तो देख्न सक्नुहुनेछ। त्यसपछि हामीले यहाँ पावर अन अफ भन्ने छ देख्न सक्नुहुनेछ। भो यसमा यसरी स्क्रिन टच हुन्छ, यसरी हामीले चाहिँ क्लिक गऱ्यौँ भने यहाँनिर के हुन्छ, अन भनेर तपाईँले यसमा देख्न सक्नुहुनेछ। यसरी यहाँ अन भइसकेपछि अब यहाँनिर तपाईँले फङ्सन, त्यस्तै बिबिक्यू होइन, फ्राइड, सुप, टाइमर यस्तो देख्न सक्नुहुनेछ। अब हामीले अन गरिसकेपछि यहाँ अन भइसकेपछि चाहिँ हामीले कुनै पनि अप्सनमा क्लिक गऱ्यौँ भने यो स्टार्ट हुन्छ। मैले सुपमै क्लिक गरेँ, त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ 1800 भोल्टमा चाहिँ यो के हुन्छ, अब यो तातिन सुरु हुन्छ। यहाँ करेन्ट लाग्दैन, हामीले कुनै पनि सामानहरू यहाँनिर चाहिँ पकाउन ओर्न गर्न मिल्छ। अब यसपछिबाट अब फ्राईहरू गर्नु पर्यो भने 2500मा, त्यस्तै अब यो त फङ्सन भइहाल्यो होइन, फङ्सन चाहिँ 1400मा आउँदो रहेछ जति गरे पनि। त्यसपछि बिबिक्यू भन्ने यो चाहिँ 2200 वाटमा, त्यस्तै यहाँ पनि छ, यहाँबाट पनि तपाईँले घटाउन बढाउन यसरी सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ सबैभन्दा बढी चाहिँ यसको 2500 वाटमा चाहिँ पाक्ने गर्दछ कुनै पनि चिजहरू, सबभन्दा बढी हाई यो 2500 वाट हो। यहाँ देख्न सक्नुहुनेछ। यसबाट हामीले घटाउन बढाउन यसरी चाहिँ तलमाथि तलमाथि गर्न सक्छौँ। अब यो चाहिँ अलिक अहिले मैले 2500 वाट भनेर यहाँ बनाएँ, सबैभन्दा बढी वाट हो यो। अलिक छिटै पकाउनु पऱ्यो भने हामीले 2500मा लान सक्छौँ कुनै पनि चिजलाई। यसपछि यो रातो हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। अहिले यो लाइट उज्यालो भएर पनि त्यति रातो देखिएको छैन, तर यो पुरै रातो हुन्छ यो। र यो सिसा र यसमा चाहिँ खाना केही बनाउन सक्छौँ हामी। अब यो सुरु भइसकेको छ। अब म अलिकति पानी तताएर तपाईँहरूलाई देखाउँछु। मैले यो चाहिँ पानी यसरी यहाँ बसाएको छु, यो पानी यहाँ करेन्ट सरेन्ट लाग्दैन। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ अहिले कतिमा छ, 2500 वाटमा छ। हामीले यसरी तलमाथि पार्न सक्छौँ यो चलाएर। अब कति समयमा यो पानी चाहिँ यहाँ चाहिँ उम्लिन थाल्छ त्यो तपाईँलाई म देखाउन गइरहेको छु, यहाँ हेर्न सक्नुहुनेछ। र अर्को यहाँ टाइमर पनि छ, यहाँ देख्न सक्नुहुनेछ टाइमर। हामीले यो चाहिँ यसरी दाबेर चाहिँ टाइमिङ मिलाउन पनि सक्छौँ कि यहाँ टाइमिङ कति 20 मिनट, 30 मिनट, 40 मिनटको पनि टाइमिङ बनाउन सक्छौँ होइन। अहिले मैले टाइमिङ केही पनि चलाइनँ, त्यो पनि गर्न सकिन्छ भन्ने एउटा नमुना मात्रै हो। अहिले हामीले चाहिँ 2500 वाटमा सबैभन्दा बढीमा खोलेका छौँ। यहाँ पनि देख्न सक्नुहुनेछ यो डाउन र यहाँ अप भनेर देख्न सक्नुहुनेछ। पानीमा त्यस्तो बुलबुल पनि आएको छैन र ठ्याक्कै तपाईँको यो चाहिँ भाँडाको यो पछाडिको पार्ट छ नि पिँध, त्यो ठ्याक्कै म्याच भएन भने हल्लिने गर्छ क्या। यहाँ बिस्तारै देख्न सक्नुहुनेछ, बिस्तारै ट्याक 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 हल्लिने पनि काम गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ ठ्याक्क पछाडिको पार्ट मिल्छ। अझ यो कराईहरूमा गर्नु पर्यो भने होइन, यो पछाडिको ठ्याक्कै यस्तै ताप्केहरू चाहिँ मिल्छ, यस्तै खालको हुनु पर्यो, ठ्याक्क म्याच खाने हुनु पर्यो, अनि मात्रै चाहिँ यो हामीले यसरी लगाउन मिल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रातो भएर बलेको छ क्या। अब यसलाई म अलिकति उठाउँछु, यहाँ देख्न सक्नुहुन्छ पुरै रातो यसरी बलेको छ। यसरी हामीले लगाइसकेपछि यो चाहिँ सिसा छ नि, यो सिसा पुरै तातेर चाहिँ यो सिसा ऊ हुने गर्दछ। त्यही भएर पनि यो सिसा चाहिँ अरू सिसा जस्तो नर्मल सिसा होइन, यो चाहिँ ग्लास सिरेमिक प्लेट भन्ने छ। अब कतिलाई चाहिँ इन्डक्सन लिने कि इन्फ्रारेड चुलो लिने भनेर कन्फ्युज पनि हुनसक्छ। अब इन्फ्रारेड चुलो लियो, यो चाहिँ इन्फ्रारेड चुलो लियो भने चाहिँ जुनसुकै भाँडाकुँडा पनि यसमा लगाउन मिल्छ, माटोको भाँडाकुँडा पनि हाल्न मिल्छ, आगो ताप्न मिल्छ, मकैहरू यताउता रोटीहरू सेक्न ओर्न होइन, सेक्ने चिजहरू मिल्छ। र नेपालमा चाहिँ यस्तो जाली नदिँदो रहेछ क्या, यो जाली छ नि, यो जाली नदिँदो रहेछ क्या नेपालमा चाहिँ। इन्डियातिर अथवा अरू ठाउँमा किन्दा चाहिँ यसमा जाली पनि आउँछ इन्फ्रारेड चुलोमा भने, यसमा चाहिँ त्यो जालीको व्यवस्था नहुने रहेछ। त्यही भएर चाहिँ हामीले डाइरेक्ट अथवा कुनै जाली लिएर पनि यसलाई प्रयोग गर्न सक्छौँ। अब तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर के कति समय भयो, यसरी चाहिँ पानीमा बबलहरू चाहिँ आइरहेका छन्। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो पानी चाहिँ उम्लने क्रममा छ, यहाँ बबल्सहरू आइसकेको छ होइन, यहाँ बाफ पनि तपाईँले देख्न सक्नुहुनेछ। अब यसलाई केही समय छोड्यो भने त्यो भगभग उम्लिन्छ होइन। अब हामीले यसलाई के कसरी बन्द गर्ने त, सबैभन्दा महत्त्वपूर्ण कुरा भने यसलाई बन्द गर्ने सिस्टम हामीले जान्नु जरुरी छ, किनभने यो खोल्न त खुलो, अब बन्द गर्नको लागि जस्तो बन्द भएपछि पनि केही समयसम्म चाहिँ यो तातो भइरहन्छ क्या, यसमा बन्द भइसकेपछि पनि केही समयसम्म चाहिँ यो चुलो हिट भइरहन्छ। त्यो भएको भएर तपाईँले जस्तो खाना बनाउँदै हुनुहुन्छ भने सिटी लाग्ने बेलामा यसलाई बन्द गर्यो भने ठिक्क हुन्छ क्या भातको केसमा चाहिँ है। त्यस्तै अनुसारको हुन्छ अरू अरू पनि गर्दा। अब जस्तो पानी यो अवस्थामा छ, अब म यसलाई बन्द गरेँ भने यहाँ अन अफ देख्न सक्नुहुनेछ। अघि अन गर्दा पनि हामीले यही बटन दाबेका थियौँ र अब अफ गर्दा पनि हामीले यसरी यही बटनमा दाब्नुपर्ने हुन्छ। र यहाँ तपाईँले यस्तो खालको देख्न सक्नुहुनेछ, यहाँ हेर्नु है त, हट भनेर त्यहाँ आइरहेको छैन हो। अब हामीले यो मेन यो स्विच छ नि, यो स्विच चाहिँ अफ गरिहाल्नु हुँदैन। मेन भनेको यो चुलोलाई एकदम पछिसम्म लामो समयसम्म टिकाइराख्ने यदि हो भने यो चुलोलाई के गर्नु पर्यो, यहाँनिर अफ गरिहाल्नु हुँदैन। यहाँनिर हट भनेर देखिरहेको छ, यो सिसामा देख्न सक्नुहुनेछ। यो हट चाहिँ हट्नु पर्यो, अनि मात्रै हामीले के गर्न सक्छौँ, यसलाई पूर्ण रूपमा यहाँनिर बन्द गर्न सक्छौँ, नत्र भने हामीले बन्द गर्नु हुँदैन, किनभने यो एकदमै चुलो के छ, तातिरहेको छ, एकदमै हिट भएर तातिरहेको छ। अहिले यहाँ मैले अफ गरिसक्दा पनि यहाँ हेर्नु न पानी उम्लिरहेको छ नि हो, किन भन्दा यो छ नि यो सिसा, यो एकदमै हिट छ, तातिरहेको छ र हामीले बन्द गरिसक्दा पनि यहाँ देख्न सक्नुहुनेछ केही समयसम्म पानी उम्लिरहेको छ। हाम्रो घरमा साङ्लाहरू किराहरू हुनसक्छ है, विशेष त साङ्लोबाट यो चुलोलाई बचाउनु भनिन्छ, किनभनेदेखि यो चुलोको चाहिँ यस्तो पछाडिपट्टि होइन, म तपाईँलाई अलिकति देखाउँछु पनि। यो पानी यहाँ राखेँ मैले र यो चुलोको पछाडिपट्टि धेरै यस्ता पुवालहरू छन्, यहाँ देख्न सक्नुहुनेछ, पुवालै पुवाल पुवालै पुवाल छन्। यो चुलोलाई छिटै सेलाओस् भनेर दिएको पुवाल हो यो होइन। र यो पुवालबाट चाहिँ राति होइन बत्ती निभाएर किचनको बत्ती निभाइन्छ सुत्ने बेलामा, र यो पुवालबाट धेरै साङ्लाहरू यो भित्र छिर्ने गर्छन्। छिरिसकेपछि के हुन्छ भने भित्र गएर मर्ने होइन, गरिसकेपछि यो चुलो चाहिँ बिग्रने सम्भावना निकै नै उच्च हुन्छ। त्यही भएको कारणले गर्दा पनि हामीले यो चुलोलाई लामो समयसम्म टिकाउने हो भने दुईटा कुरामा विशेषता ख्याल गर्नुपर्छ। एउटा कुरा मैले भनि नै हालेँ, यो चुलोमा कुनै पनि सामान हामीले पकाइसकेपछि यसलाई यहाँबाट अफ गरिसकेपछि यहाँ जबसम्म अफ हुँदैन, हटाइरहेको छ नि हो, जबसम्म यहाँ डट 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 आएर बल्दैन तबसम्म हामीले यो मेन स्विच बन्द गर्नु हुँदैन, एक नम्बर। दुई नम्बरमा साङ्लाहरू यसलाई भित्र छिर्नबाट हामीले बचाउनुपर्छ, अनि मात्रै यो चुलो लामो समयसम्म टिक्छ। र यसमा कति केजीको हो, यसमा सब ठुल्ठुलो भाँडाहरू राख्यो भने यो फुट्ने सम्भावना हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ अझ पनि हट आइरहेको छ र अहिले तपाईँको चुलो बन्द भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ बन्द भइसकेको छ अहिले हो। अब यो बन्द भइसकेपछि अब हामीले यो स्विचमा गएर चाहिँ अफ गर्न सक्छौँ। यहाँ हेर्नुहोस् यस्तो हुन्छ बन्द हुँदाखेरि है। ल बन्द भयो, अब हामी के गर्न सक्छौँ, यो अफ गर्न सक्छौँ यसरी। किन यसो गरेको भन्दा यहाँनिर एउटा फ्यान हुन्छ यो चुलोमा, यो तातेको छ नि, यो तातोलाई चाहिँ यो फ्यानले चाहिँ घुमेर सेलाउने काम गर्छ। त्यही भएर हामीले हतार हतार बन्द गऱ्यौँ भने यो ताती लामो समयसम्म तातिरहन्छ, त्यही भएर यसमा समस्या आउन सक्छ। र तपाईँ पनि यस्तै आकर्षक खालको इन्फ्रारेड चुलो लिन चाहनुहुन्छ भने म यसै भिडियोको डिस्क्रिप्सनमा मैले किनेको दराजको लिङ्क राखिदिनेछु, तपाईँ त्यहाँबाट गएर चाहिँ तपाईँले यस चुलोलाई किन्न सक्नुहुनेछ। यो चुलोहरू तपाईँले 3000, 3500, 4000 हेरी हेरी पाउन सक्नुहुनेछ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।